नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। आज बिभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा हावाहुरी चल्ने, जनजीवन प्रभावित हुने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह। विधान व्यवस्थापन समितिको बैठक बस्दै बैठक दिउँसो 2:30 बजेलाई बोलाइयो। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकको मस्यौदामाथि छलफल गरिने। संविधान संशोधन अघि बढाउन दलहरूबीच आवश्यक सहमति। आवधिक निर्वाचन समयमै हुने गगनको जिकिर। वर्तमान सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउने योगेशको दावी। भियतनाममा भीषण आँधी काजिकीको त्रास। 5 लाखभन्दा बढीलाई सुरक्षित स्थलमा सार्ने आदेश। उडानहरू रद्द गरिनुका साथै माछा पालनका गतिविधि पनि रोकिए। र साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल पराजित। बङ्गलादेश 3-0 गोल अन्तरले विजयी। हारसँगै नेपालको उपाधि जित्ने सम्भावना कमजोर। बागमती समाचार अब विस्तारमा। आज पनि मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। साथै बंगालको खादीबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदलिरहे बाँकी भूभागमा आंशिक बदलिरहेको छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा, कोशी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा, कर्णाली प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सोमबार देशभर साधारणतया बदलिरहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका धेरै स्थानहरूमा तथा लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र तराईको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशको तराई भूभागमा हावाहुरीको पनि सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेको स्थानमा बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोपको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका अनुसार वीरगञ्ज महानगरपालिकाको विभिन्न अस्पतालमा उपचाररत बिरामी मध्ये 45 जनामा हैजा संक्रमण पुष्टि भएको छ। वीरगञ्जको नारायणी अस्पतालमा 32, तराई अस्पतालमा 8, नेसनल मेडिकल कलेजमा 6, एडभान्स अस्पतालमा 5, अर्ली अर्थो सेन्टरमा 2 र भवानी अस्पतालमा 2 जना बिरामीको उपचार भइरहेको छ। अहिले अस्पतालमा हैजाको नयाँ बिरामी भर्ना घट्दै गएको पनि बताइएको छ। वीरगञ्जका विभिन्न अस्पतालमा झाडापखला र हैजाको शङ्कास्पद उपचाररत बिरामीको संख्या बिस्तारै घट्दै गएको देखिएको अस्पतालले जनाएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकले पर्साको वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणका साथै प्रभावित उपचारको व्यवस्थाका लागि चिकित्सक टोली परिचालन गर्ने निर्णय पनि गरेको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा आइतबार बसेको बैठकमा गृहमन्त्री लेखकले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई हैजा नियन्त्रणमा परिचालन हुने टोलीको व्यवस्था मिलाउन निर्देशन पनि दिनुभएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र खानेपानी मन्त्री प्रदीप यादवबीच पनि वीरगञ्जमा फैलिएको हैजा संक्रमण नियन्त्रणबारे छलफल भएको छ। पालिकासँगको समन्वयमा बिरामीको तत्काल उपचार तथा बिरामी एवं निजी अस्पतालमा निशुल्क परीक्षणको व्यवस्था गरिएको छ। आज संघीय संसदको विधान व्यवस्थापन समितिको बैठक बस्दैछ। बैठक दिउँसो 2:30 बजे समितिको सभाकक्ष सिंहदरबारमा बस्न लागेको हो। बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 को मस्यौदा प्रतिवेदनमा छलफल हुने कार्यसूची रहेको छ। सो विधेयक 2081 पुस 23 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। जैविक वा निर्जीव वस्तु, प्रमाण, कुनै पनि लिखित माल सामान, भौतिक वस्तु तथा विद्युतीय सामग्री वा अनुसन्धानसँग सम्बन्धित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा परीक्षणका लागि प्राप्त वस्तुलाई वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाण सङ्कलन गर्न प्रयोगशाला स्थापना गरिनेछ। प्रयोगशालाको स्थापना, काम कर्तव्य र अधिकार, सञ्चालक समितिको गठन तथा काम कर्तव्य र अधिकार, परीक्षण सम्बन्धी व्यवस्था, कार्यकारी निर्देशक र कर्मचारीको व्यवस्था, प्रयोगशालाको कोष तथा लेखा परीक्षण लगायतको व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। आवधिक निर्वाचन समयमै गर्नुपर्नेमा नेताहरूले जोड दिएका छन्। उनीहरूले सरकारको यही कार्यकालभित्रै संविधान संशोधनको प्रस्ताव संसदमा ल्याउने समेत दावी गरेका छन्। निर्वाचन प्रणाली सुधार गर्न नसकेसम्म भ्रष्टाचार अन्त्य गर्न नसकिने उनीहरूको भनाइ छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आवधिक निर्वाचन समयमै गर्ने कुरामा कसैले दायाँ बायाँ गर्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले दक्षिण एसियाका धेरै देशहरूमा आवधिक निर्वाचन समयमै नहुने बताएका छन्। उनले समयमै आवधिक निर्वाचन हुने कुरालाई नेपालमा कसैले हल्लाउन नसक्ने उनको भनाइ छ। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सरकारले विधेयकका रूपमा ल्याउँदा निर्वाचन आयोगले पेश गरेका कुराहरू पनि हटाएर ल्याउन सक्ने भन्दै सबै चनाखो हुनुपर्ने बताए।
दक्षिण एसियाका थुप्रै देशहरूमा समयमा आवधिक निर्वाचन हुँदैन, हाम्रोमा हुन्छ। र यो आवधिक निर्वाचन हुने कुरा अब कसैले पनि हल्लाउन सक्दैन। आवधिक निर्वाचन हुन्छ भनेर भनेको थुप्रै ठाउँमा पनि नाम मात्रको निर्वाचन हुन्छ, हाम्रोमा राम्रै निर्वाचन हुन्छ। हाम्रो इलेक्सन फेयर हुन्छ, फ्री हुन्छ भन्ने बारेमा धेरै ठुलो त्यसमा गुनासोहरू छैन।
नेकपा एमालेका सचिव योगेश भट्टराईले वर्तमान सरकारको कार्यकालभित्रै संविधान संशोधनको प्रस्ताव संसदमा ल्याउने बताए। उनले निर्वाचन प्रणाली संविधान संशोधनसँग जोडिएको र सरकारले संविधान संशोधनको एजेन्डालाई प्राथमिकतामा राखेको बताए। उनले संशोधन प्रस्ताव लैजाने बारेमा संसदका सबै राजनीतिक दलसँग छलफल हुने पनि स्पष्ट पारे।
निर्वाचन प्रणाली संविधान संशोधनसँग जोडिएको छ। हो, यो सरकार हामीले बनाइरहँदा संविधान संशोधनको एजेन्डालाई प्राथमिकतामा राखेका छौँ। त्यसको मतलब हामी यो सरकारको कार्यकालभित्र संविधान संशोधनको प्रस्ताव संसदमा ल्याउँछौँ। यति कुरा म ढुक्कसित भन्छु।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संविधान संशोधन मार्फत प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गर्नुपर्ने बताए। उनले अहिलेको निर्वाचन प्रणाली अत्यधिक खर्चिलो भएको बताउँदै त्यसलाई नियन्त्रण नगरेसम्म असमानता र अविश्वास बढ्दै जाने चेतावनी दिए। पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाएर राजनीतिक दलले एकल बहुमतको सरकार चलाउन सक्ने अवस्था सृजना गर्नु आजको आवश्यकता रहेको उनको भनाइ छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, हामी त राष्ट्रपति नै भन्छौँ, सरसल्लाह गरेर समझदारीमा जाँदा राष्ट्रपति या प्रधानमन्त्री केमा जाने छलफल गर्न सकिन्छ, तर प्रत्यक्ष निर्वाचितै हुनु पर्यो भन्ने हाम्रो कुरा प्रष्ट कुरा छ।
रासोपाका प्रमुख सचेतक सन्तोष परियारले समानुपातिक समावेशी प्रतिनिधित्वको सिद्धान्त कार्यान्वयनमा राजनीतिक नेतृत्वले सजग हुन आवश्यक रहेको बताए। उनले वर्तमान निर्वाचन प्रणालीले जनसंख्याको वास्तविक घनत्व अनुसार सहभागिता सुनिश्चित नगरेको उल्लेख गर्दै सुधारको आवश्यकता औल्याए।
हाम्रो संविधानले समावेशितालाई यत्रो महत्त्व दिएको छ र हामीले समावेशी भन्यौँ, समानुपातिक छोडिदियौँ। समावेशी भन्दाखेरि अनि जस जसको समावेशिता भए पनि हुने, तर समानुपातिक भन्ने छोडिदियौँ। वास्तवमा हाम्रो समानुपातिक समावेशी भन्ने अवधारणा थियो। त्यो भनेको यहाँहरूले अहिले जो झोलामा लेख्नुभएको जो नारा छ, जसको जति जनघनत्व त्यति नै प्रतिनिधित्व। यसमा हामी निर्मम भएर अब यसमा सम्झौता गर्नुहुन्न।
नेकपा एकीकृत समाजवादीकी उपाध्यक्ष जयन्ती देवी राईले निर्वाचन प्रणाली सुधार गर्न नसकेसम्म भ्रष्टाचार अन्त्य गर्न नसकिने बताए। उनले निर्वाचन प्रणाली सबैभन्दा शुद्ध हुनुपर्ने भन्दै निर्वाचन प्रणाली शुद्ध गर्न सकिएन भने पछि परेको महिला, समुदाय, वर्ग, दलित, मुस्लिमहरूलाई अघि बढाउन नसकिने बताए।
निर्वाचन प्रणालीलाई हामीले सुधार गर्न सकेनौँ भने भ्रष्टाचारीलाई कहिले पनि अन्त्य गर्न सकिन्न। त्यस कारणले निर्वाचन प्रणाली सबैभन्दा शुद्ध हुनु पर्यो। आज निर्वाचन प्रणाली शुद्ध गर्न सकिएन भने, चेन्ज गर्न सकिएन भने आज पछाडि परेको वर्ग, समुदाय, महिला, दलित, मधेसी, मुस्लिम मात्रै होइन, आज यहाँ यो रोमा बस्नुभएका पुरुषहरू पनि जितेर आउनुहुन्छ, पैसा खर्च गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। खर्च गरे पनि त्यसको स्रोत कहाँबाट हुन्छ भने हामी शङ्का गर्नै पर्छ।
त्यसो भएको हुनाले यो निर्वाचन प्रणालीलाई हामीले सच्याउनै पर्छ र यो अत्यन्त महत्त्वपूर्ण विधेयक।
विगतको निर्वाचन प्रणाली भन्दा प्रगतिशील निर्वाचन प्रणाली आएपछि पर्याप्त नरहेको राईको जिकिर थियो। सरकारले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक छिटो ल्याउनु पर्ने उनको भनाइ छ।
बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भोथी आनसुवान बीच शिष्टाचार भेटवार्ता भएको छ। आइतबार सिंहदरबारमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध अझ प्रगाढ बनाउँदै लैजाने विषयमा छलफल भएको हो। दुई देशबीच रहँदै आएको समस्या रहित सम्बन्धलाई अझ प्रगाढ बनाउन दुवै नेताहरूले अनुभव आदान प्रदानका साथै सम्बन्ध विस्तारको विविध पक्षमा छलफल भएको छ। हरितालिका तीजको पर्वको भक्तजनको भिडलाई व्यवस्थित बनाउन पशुपति क्षेत्र विकास कोषले विशेष ट्राफिक तथा पार्किङ व्यवस्था मिलाएको छ। कोषले आइतबार पत्रकार सम्मेलन गर्दै मेला अवधिभर पशुपति क्षेत्रलाई पूर्ण रूपमा सवारी निषेधित क्षेत्र बनाउनका लागि ट्राफिक तथा पार्किङ व्यवस्था मिलाएको जनाएको हो। कोषका सदस्य सचिव सुभाष चन्द्र जोशीले उमाकाण्ड, दक्षिण मूर्ति, महास्नान घर, पश्चिम भुवनेश्वरी गौशाला र वनकाली क्षेत्रको दर्शन मार्गमा कुनै पनि साधारण सवारी प्रवेश गर्न नपाउने व्यवस्था गरिएको जानकारी दिनुभयो। दमकल, एम्बुलेन्स र घाटसम्म पुग्ने सब वाहनलाई भने छुट दिइने कोषले जानकारी दिएको छ।
अन्तिम चरणमा पनि यसो हेर्दाखेरि कतिपय रहि नै रहन्छ, तैपनि समग्रमा एउटा तयारी चाहिँ हामी लगभग लगभग तयारी भइसकेर हजुरको अगाडि उपस्थित भएको सन्दर्भ हो। तर यति भनिरहँदा फेरि हजुरहरूबाट आउने प्रतिक्रियाहरूलाई पनि फेरि सङ्घाल्दै भोलि हामीसँग एक दिन बाँकी छ, केही तयारी काहीँ कतै छुटेको छ अथवा काहीँनिर हाम्रो चाहिँ आँखा अथवा नजर पर्न सकेको छैन भने त्यसलाई हामी थप सुधार र परिष्कृत गर्ने हामी यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
ज्येष्ठ नागरिक, अशक्त, बालबालिका र अपाङ्गता भएका महिलालाई प्राथमिकतामा राखी सहजीकरण कोषको योजना रहेको जोशीले बताउनुभयो। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र ZUCC का अध्यक्ष जगत बहादुर सिमखडाले जलवायु परिवर्तनको मुख्य असर श्रमिक र श्रम बजारमा परेको बताउनु भएको छ। ZUCC को आयोजनामा आइतबार काठमाडौँमा भएको नेपालमा जलवायु परिवर्तनको प्रभाव, न्यायोचित रूपान्तरण र लैङ्गिक सवालहरू विषयक छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो 4-5 वर्षदेखि नेपालमा जलवायु परिवर्तनको असर देखिन थालेको बताउनुभयो। कार्बन उत्सर्जनमा भूमिका नभएको अविकसित र विकासोन्मुख देशहरू नै सबैभन्दा बढी जलवायु परिवर्तनको समस्यामा परेको उहाँको भनाइ छ।
सम्पन्न राष्ट्रहरू चाहे अमेरिका होस्, चाइना होस्, युरोप होस्, ब्राजिल होइन, भारत लगायतका देशहरूले चाहिँ यो कार्बन उत्सर्जन गरेर यो जलवायु परिवर्तनमा चाहिँ प्रत्यक्ष भूमिका उनले खेलेका छन्। मैले त अस्ति आइएलओको यो चाहिँ महासभामा आइएलसीमा गएर पनि यो चाहिँ एउटा क्राइम हो भनेर मैले त्यतिखेर भनेको थिएँ। त्यस कारणले के हो भने यो क्राइममा विकसित र शक्ति राष्ट्रहरूको चाहिँ मुख्य भूमिका छ। जो हामी चाहिँ विकास उन्मुख अथवा अल्पविकसित देशहरू जो हामी यो जलवायु परिवर्तनमा हाम्रो मुख्य भूमिका र हाम्रो दोष छैन, सबभन्दा बढी त्यसले चाहिँ अप्ठ्यारो खेप्न परेको छ।
उहाँले आईएलओ आईएलसी को महासभामा आफूले यसलाई अपराध भनेर चित्रण गरेको पनि उल्लेख गर्नुभयो। जलवायु परिवर्तनको जोखिमको हिसाबले नेपाल छैटौं नम्बरमा रहेको उहाँको भनाइ छ। यसले कामका प्रकृतिहरू पनि फेरिँदै गएकाले श्रमिक वर्ग समस्यामा परेको उहाँले बताउनुभयो।
नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। अमेरिकी डलर एकको खरिदर 139 रुपैयाँ 76 पैसा र बिक्री दर 140 रुपैयाँ 36 पैसा कायम भएको राष्ट्र बैंकले जनाएको छ। अस्ट्रेलियन डलर एकको खरिदर 90 रुपैयाँ 70 पैसा र बिक्री दर 91 रुपैयाँ 9 पैसा। क्यानाडियन डलर एकको खरिदर 101 रुपैयाँ 8 पैसा र बिक्री दर 101 रुपैयाँ 52 पैसा निर्धारण गरिएको छ। त्यस्तै युरोपियन युरो एकको खरिदर 163 रुपैयाँ 75 पैसा र बिक्री दर 164 रुपैयाँ 45 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिदर 189 रुपैयाँ 05 पैसा र बिक्री दर 189 रुपैयाँ 86 पैसा कायम गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक फरक हुन सक्ने अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाएको छ। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। अब खेलकुद समाचार। साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल पराजित भएको छ। भुटानको थिम्पूमा भएको खेलमा नेपाल बङ्गलादेशसँग 3-0 गोलले पराजित भएको हो। यो हारसँगै नेपालको उपाधि जित्ने सम्भावना कमजोर बनेको छ। नेपालको 3 खेलमा 3 अङ्कसहित तेस्रो स्थानमा छ। समान खेलमा 6 अङ्कसहित बङ्गलादेश दोस्रो स्थानमा छ। भारत 9 अङ्कसहित शीर्ष स्थानमा छ। यसअघि आफ्नो दोस्रो श्रृङ्खलामा नेपालले घरेलु टोली भुटानलाई हराएको थियो भने पहिलो खेलमा भारतसँग हारेको थियो। यो प्रतियोगितामा नेपाल, भुटान, भारत र बङ्गलादेश सहभागी छन्। डबल राउन्ड रोबिन लिगका आधारमा चलिरहेको प्रतियोगितामा लिग चरणपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपालले बुधबार बङ्गलादेशसँग, शुक्रबार भारतसँग र भदौ 15 गते आइतबार भुटानसँग खेल्नेछ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज विभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा हावाहुरी चल्ने, जनजीवन प्रभावित हुने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह। विधान व्यवस्थापन समितिको बैठक बस्दै बैठक दिउँसो 2:30 बजेलाई बोलाइयो। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकको मस्यौदामाथि छलफल गरिने। संविधान संशोधन अघि बढाउन दलहरूबीच सहमति आवश्यक। आवधिक निर्वाचन समयमै हुने गगनको जिकिर। वर्तमान सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउने योगेशको दावी। भियतनाममा भीषण आँधी काजिकीको त्रास, 5 लाख भन्दा बढीलाई सुरक्षित स्थलमा सार्ने आदेश। उडानहरू रद्द गरिनुको साथै माछा पालनको गतिविधि पनि रोकिए। र साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल पराजित, बङ्गलादेश 3-0 गोल अन्तरले विजयी। हारसँगै नेपालको उपाधि जित्ने सम्भावना कमजोर। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।